खानामा पनि समस्या छ, कपडा लगाउने, नुहाउने धुवाउने अनि सब अर्कैको सहारामा छ सर यो त।
हजुर, सबै अर्कै सहारामा छ।
हजुर, अरू केही बन्दैन हातमा, त्यही दुईटा औँठाले चेपेर त्यही कलमले लेख्ने मात्रै हो।
अब आफूले चाहिँ के गर्नुहुन्छ? हजुर
खाने पनि हात र खुट्टामा को सहाराले खान्छ।
हजुर। दर्शकबिन हेर्न सक्नुहुन्छ, यो माथिपट्टिको भाग चाहिँ उहाँको राम्रोसँग विकास भएको छैन।
अलि आँगर
ल हुन्छ, छोडिदिनुहोस् ल। ओके, अनि यो यहाँनिरको भागमा पनि अपरेसन गर्नुभयो।
अपरेसन गरेको सर। हजुर,
ओके, ठिकै, यो जोडिदिनु न, बाबुको जन्म यस्तै हो,
जन्म नै यस्तै हो।
जन्मिँदाखेरि नै यस्तै हो।
हजुर,
अब गाउँपालिकाले तपाईँलाई घर बनाइदिएको रहेछ है, सबै कुराहरू रहेछन्। अब हामीसँग तपाईँलाई यो छ, हामी यो दिन्छौँ, यो राख्नुहोस् ल है। ल चेन्ज भयो, के के छ त्यसमा चेन्जहरू मिसिया छन् है, हुन्छ। ल अब राम्रोसँग बस्नु होला, स्कुल जानु होला है। अलिक जोरले बोलिदिनु, स्कुल जानुहुन्छ? दर्शकबिन देख्न सक्नुहुन्छ, बाबुले चाहिँ अब हात एकदम छोटो छ, जुन हिसाबले विकास हुनुपर्ने त्यो हिसाबले विकास भएको छैन, त्यसैले चाहिँ यसरी दुःख गरेर लेख्नुहुन्छ। दर्शन लेख्नु भएको छ है, देख्न सक्नुहुन्छ, राम्रो लेख्नु भएको रहेछ।
हस्पिटलमा होइन, घरमै हो।
घरमै हो।
घरमै हो। 11 महिनाको जन्म भएको फेरि।
ओ, 11 महिनापछि जन्मिनु भएको।
11 महिनाको। हजुर,
बाबुको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बाबुको बुवा चाहिँ घरमा हुनुहुन्न, अर्की बिहे गरे जानुभएको।
अर्कै बिहे गरेर जानुभएको छ?
हजुर, बनाइदिउँ। अझै पनि त्यो मुखको बनाउने डाक्टरहरूले बोलाइरहनुहुन्छ, हामी जान पाएको छैनौँ, पैसै पुग्दैन, पैसै हुन्न।
हजुर हजुर।
मेनुका।
मेनुका, कस्तो राम्रो नाम रहेछ है। दादाको नाम के हो?
दर्शन।
दर्शन हो। अनि दादाको माया लाग्छ हो? कति लाग्छ?
धेरै।
धेरै लाग्छ। कलासिक नेपाली च्यानल हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई स्वागत छ। म सुजल जीएम। हामी यति बेला दाङमा छौँ। दाङको पश्चिम तुलसीपुरको शान्तिनगर गाउँपालिका सिंह भन्ने ठाउँमा छौँ। यहाँनिरबाट एकजना विशेष खालको बाबुलाई चाहिँ हामी प्रस्तुत गर्दैछौँ। अलिकति फरक हुनुहुन्छ, अलिकति विशेष हुनुहुन्छ। उहाँको चाहिँ हातहरू सानो सानो छ, जुन हिसाबले शारीरिक विकास हुनुपर्ने थियो उहाँको, त्यो हिसाबले शारीरिक विकास भएको छैन भने उहाँको मुखमा पनि प्रब्लम छ, जसले गर्दाखेरि उहाँलाई राम्रोसँग बोल्न पनि सक्नु हुँदैन। ठ्याक्कै हेर्दाखेरि एक हिसाबले कतिपय मान्छेहरूले चाहिँ उहाँलाई पेङ्गुइन टाइपको पनि भन्नुहुन्छ, पेङ्गुइन जुन चरा हुन्छ त्यस्तै त्यस्तै टाइपको देखिनु पनि हुन्छ भन्ने कुराहरू पनि गर्नुभएको छ। उहाँसँग कुराकानी जोड्छौँ, उहाँको समस्या के हो, यो कसरी भयो र यसको समस्याको समाधान केही छ या छैन र उहाँको घर परिवारको अवस्था के छ भन्ने कुराहरू पनि तपाईँहरूसमक्ष जोड्छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, मन परे लाइक सेयर गर्नुहोला र यदि सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला भन्दै अबको क्रममा चाहिँ बाबुसँगको कुराकानी तपाईँहरूसमक्ष जोड्छौँ। स्वागत छ तपाईँलाई।
धन्यवाद।
बाबुको नाम?
बाबुको नाम दर्शन परियार हो।
दर्शन परियार।
हजुर,
आफै भन्न सक्नुहुन्छ? तपाईँको नाम भन्नु त, तपाईँको नाम भन्नुहोस् त। दर्शन परियार। कति वर्ष हुनुभयो? 14 वर्ष भइसक्नुभयो है। स्कुल जानुहुन्छ? कतिमा पढ्नुहुन्छ? 5 क्लासमा पढ्नुहुन्छ। ओहो, धेरै पढिसक्नु भएको रहेछ। कसरी लेख्नुहुन्छ त? यही हातले लेख्नुहुन्छ? सक्नुहुन्छ लेख्न? ए, यो हातले के के गर्न सक्नुहुन्छ अरू?
केही नै
केही गर्न सकिँदैन है, लेख्न चाहिँ सक्नुहुन्छ। अनि तपाईँको खुट्टाहरू ठिक छ? हिँड्न चाहिँ सक्नुहुन्छ है? हो। अनि मुखमा प्रब्लम छ? सानो सोरा छ है, समस्या छ नि मुखमा हो?
छ भन्नु।
खै देखाइदिनु त कस्तो छ मुख। दर्शक पनि हेर्न सक्नुहुन्छ, यो माथिपट्टिको भाग चाहिँ उहाँको राम्रोसँग विकास भएको छैन।
अलि आँगर
ल हुन्छ, छोडिदिनुहोस् ल। ओके, अनि यो यहाँनिरको भागमा पनि अपरेसन गर्नुभयो।
अपरेसन गरेको सर। हजुर,
ओके, ठिकै, यो जोडिदिनु न, बाबुको जन्म यस्तै हो,
जन्म नै यस्तै हो।
जन्मिँदाखेरि नै यस्तै हुनुहुन्थ्यो।
हजुर,
ए, 14 वर्ष भइसक्नु भएछ अहिले त।
हजुर, 14 वर्ष भइसक्यो।
कस्तो तपाईँहरूले यो बिचमा डक्टरहरूलाई देखाउनु भयो, के गर्नुभयो?
जन्मेपछि डाक्टरलाई देखायौँ।
कस्तो घरमै जन्माउनु भएको थियो, हस्पिटलमा जानुभएको थियो?
घरमै हो, हस्पिटलमा होइन, घरमै हो।
घरमै हो।
घरमै हो। 11 महिनाको जन्म भएको फेरि।
ओ, 11 महिनापछि जन्मिनु भएको।
11 महिनाको। हजुर,
अनि त्यो टाइममा त तपाईँलाई 11 महिना 9 महिनामा जन्मिनु पर्ने, 11 महिना भनेपछि त तपाईँले कस्तो त्यो टाइममा तपाईँ आजभन्दा 14 वर्ष अगाडिको कुरा हो होइन?
हजुर हजुर,
11 महिनासम्म त कसरी गाह्रो भयो होला नि तपाईँलाई?
हो गाह्रो भयो मलाई त्यही बेला त। अरू बच्चा बच्ची पाउनुभन्दा यसको लागि म धेरै बेहोस पनि भएँ। अनि यो जन्मिसकेपछि मेरो धेरै हालत भयो। अरू बच्चाभन्दा यसको लागि म धेरै मरे मरेको बाँचेँ।
तपाईँ 11 महिनासम्म त्यो टाइममा तपाईँले चेक गर्ने त्यस्तो केही थियो कि थिएन?
चेक गऱ्यौँ। अनि इन्डियामा जन्मेको, घरमा होइन, इन्डिया यो हिमाचल श्रीनगर भन्ने ठाउँमा बस्थ्यौँ।
इन्डियामा कुन ठाउँ बस्नुहुन्थ्यो? हिमाचल श्रीनगर भन्ने ठाउँमा,
हजुर, सिरमौर जिल्लामा बस्थ्यौँ।
त्यहीँ बस्नुहुन्थ्यो, वहीँ जन्मिनु भएको हो?
हजुर, वहीँ जन्म।
ए
अर्काको काम गर्ने अनि टमाटर खेतीहरू गरेका थियौँ।
हजुर
अनि अब हस्पिटल जाने टाइम भएन, अर्काको काममा लागेको मान्छे, अनि घरमै पैदा गरिदिउँ।
हजुर हजुर, घरमै जन्मिनु भएको।
हजुर
त्यो टाइममा तपाईँहरूले जन्मिसकेपछि हस्पिटल लानु भएको थियो?
हजुर, जन्मेको भोलिपल्ट नै लग्यौँ।
भोलिपल्ट लानु भएको थियो। डाक्टरहरूले के भन्नुभयो तपाईँलाई त्यो समयमा?
अब के भन्नुभयो भनेपछि अब यो हातहरू बन्दैन अनि मुखभरि बन्छ, अनि केही न केही दबाई खानुभयो कि के भयो भन्ने सोध्नुभयो मलाई।
तपाईँले दबाई खानुभयो भन्नुभयो?
अनि दबाई मैले खान त खाएँ, मैले यो मलाई थाहा भएन कि बच्चा छ भनेर मैले सिटामलहरू यो पेट दुख्छ टाउको दुख्छ भनेर खाइदिएँ मैले।
हजुर हजुर।
बा त्यही दबाईले भयो कि के भयो।
तपाईँ त्यो गर्भावस्थामा रहँदा, बाबु रहँदाखेरि तपाईँले चाहिँ त्यो औषधिहरू खाइदिनु भएको थियो।
हजुर, खाइदिएँ मैले।
त्यो औषधिहरू खाँदाखेरि चाहिँ यस्तो समस्या आएको हो कि भनेर चाहिँ तपाईँलाई त्यो टाइममा डाक्टरले भन्नुभएको थियो।
हजुर,
ए अरू तपाईँले त्यो टाइममा त्यही टाउको दुखेको ज्वरोको औषधि मात्रै खानुभयो कि अरू पनि खानुभयो?
अरू केही खाएन।
अरू खानु भएन। ओके, त्यसले गर्दाखेरि यस्तो भएको हो कि भन्ने तपाईँलाई पनि लाग्छ र डाक्टरहरूले पनि तपाईँलाई त्यो समयमा भन्नुभएको थियो।
हजुर भन्नुभयो।
ओके, अनि डाक्टरले के भन्नुभयो त्यस पश्चात उहाँको हात चाहिँ लाग्दैन भन्नुभएको थियो।
हजुर,
मुखमा के थियो? मुखको कस्तो समस्या थियो?
मुखमा त दुईपट्टि यता पनि काटेको यता पनि दुईपट्टि काटेको, अनि भित्र पनि त्यस्तै। मेरो दुधै खान बनेन, गाई भैँसीको दुध खाएर बच्यो।
हजुर, त्यसपछि त्यसरी बचाउनु भयो।
हजुर, धेरै हालतसँग बचाएको हामीले यसलाई। आफ्नो दुध खान मिलेन, उही गाई भैँसीको दुध खुवाउने, राति चम्चाले निपलमा त्यस्तै गरिकन खुवाएर बचाएको।
हजुर हजुर, त्यसरी बचाउनु भएको।
हजुर, निमोनियाले भेटायो फेरि त्यही बेला।
हजुर,
एक महिनासम्म सिमला हस्पिटलमा फेरि भर्ना गऱ्यौँ।
त्यो त ठाउँ पनि त चिसो ठाउँ हो नि है?
चिसो ठाउँ। हजुर, जन्मेकै एक महिनामा एक दुई दिनमा निमोनियाले भेटायो।
चिसो ठाउँ। हजुर, निमोनियाले भेटायो,
हजुर, अझै पनि निमोनिया जागिरहन्छ।
जागिरहन्छ। अब अहिले बाबुमा चाहिँ हातको समस्या छ, अरू के के छन्?
हातको समस्यामा त अब धेरै समस्या छ, खानामा पनि समस्या छ, कपडा लगाउने, नुहाउने धुवाउने अनि सब अर्कैको सहारामा छ सर यो त।
हजुर, सबै हातको सहारामा छ।
हजुर, अरू केही बन्दैन हातमा, त्यही दुईवटा औँठाले चेपेर त्यही कलमले लेख्ने मात्रै हो।
अब आफूले त केही गर्नु हजुर
खाने पनि हात र खुट्टामा को सहाराले खान्छ, अनि चम्चा राखेर खुट्टाको र हातको सहारामा यसमा राख्ने, अनि हात र खुट्टाको समस्या ऊ सहाराले खान्छ।
हजुर, खाना पनि खुट्टा र हातमा त्यसरी खानुहुन्छ।
हजुर, समस्या त सबै अर्कैको सहारामा बस्यो।
सबै अर्को सहारामा।
हजुर, ठुलो पनि भयो, अब त लाज मान्ने टाइम पनि भयो, अनि सबभन्दा समस्या त अब हुन लाग्यो।
अब त ठुलो पनि हुँदै हुनुहुन्छ। हजुर हजुर, के छ अहिले चाहिँ उहाँको दिमागको विकासहरू अरू मान्छेको जस्तै छ कि तपाईँले भने जस्तै सबै ठिक छ?
अनि नाइ, दिमाग त छ, हजुर छ दिमाग।
जस्तो सामान्य मान्छे हामी जस्तै छ, दिमागले त्यसरी नै काम गर्छ, दिमागमा असर देखिएको छैन।
हजुर छ, काम गरिरहेछ, छैन दिमागमा असर देखिएको छैन।
पढाइ कस्तो छ उहाँको?
पढाइ पनि पढ्छ, राम्रोसँग पढ्ने लेख्ने गर्छ। अलिकति अब आफैले दिसा पिसाब अनि टोयलेट बाथरुम गर्न सक्दैन, त्यही भएर जाने पनि मन गर्दैन।
हजुर हजुर, स्कुल जान मन गर्नुहुन्न।
हजुर, लाज मान्ने भयो, कोहीसँग साथीले पनि अब गरिदिने कुरो भएन, अनि त्यही भएर पनि अलिकति स्कुलमा कमजोरी नै गर्छ, जाने मन गर्दैन।
हजुर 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 हजुर, ए स्कुलमा जान चाहिँ अलि मन गर्नुहुन्न।
हजुर हजुर,
ओके, अब यस्तो अवस्थामा अब हजुर हजुर
अब त लाज मान्ने टाइम पनि भयो, कोहीले केही भन्दो कोहीले केही भन्दो, टोयलेट बाथरुमको पनि समस्या भयो, त्यही भएर पनि अलिकति जा भन्दाखेरि कर लगाउनु पर्छ, अनि त्यही स्कुल जाने धेरै मन गर्दैन।
हजुर हजुर, हो। तपाईँले स्कुलमा जाँदाखेरि त्यही गाह्रो हुन्छ, बाथरुम जान तिनीहरूको प्रब्लम हुन्छ, त्यही समस्या हो? हो, त्यही भएर जान मन गर्नुहुन्न। पढ्न त मन लाग्छ होला नि है? बोल्दिनँ न, पढ्न मन लाग्छ?
बोल बोल।
ए हुन्छ। अनि नानीको बुवाको बुवा चाहिँ कहाँ हुनुहुन्छ?
बाबुको बुवा चाहिँ घरमा हुनुहुन्न, अर्की बिहे गरेर जानुभएको।
अर्कै बिहे गरेर जानुभएको छ?
हजुर,
ओहो, कहिलेको कुरा?
यो त धेरै वर्ष भयो, अहिले 8-10 वर्ष जति हुनु।
कहाँ हुनुहुन्छ त?
अहिले यो त कता हुनुहुन्छ थाहै छैन, कता कैलालीतिर कता छन् भन्ने कुरो हुन्छ।
तपाईहरुसँग फोनमा कुराकानी हुन्छ?
फोनमा त भएको थिएन, अस्ति भर्खर हाम्रो ससुरा बित्नुभयो।
हजुर
अनि ससुरा बितेपछि अब बोलाउने कुरो भयो, गाउँघरको मान्छेले बोलाइदियो।
हजुर
मेरो छोरो यो किर्रे बस्यो, अहिले लगभग 10-15 दिन पनि पुगेको छैन।
हजुर।
अनि मेरो छोरो किर्रे बस्यो, बाउ छोरो आफ्नो छोरो किर्रे बसेन, मुसलमान बिहा गरेर मुसलमानकै धर्ममा गएको बाउ।
मुसलमानी बिहे गरेर मुसलमान बन्नु भएको छ।
हजुर।
उहाँले बुवाको किरी पनि गर्नुभयो?
नै गर्नु भएन, मेरो छोराले गर्यो।
तपाईँको छोराले गर्नुभयो?
हजुर।
ना जेठो छोरा तपाईँको?
जेठो छोरो यो कान्छो, यो जेठो।
ए, अर्को पनि हुनुहुन्छ बाबु तपाईँको?
नै अर्को छ, दुईटी नानी छन्।
दुईटा छोरा दुईटा छोरी हो।
हजुर
ए, उहाँ चाहिँ कान्छो छोरा हुनुहुन्छ।
हजुर
ए, अनि अहिले चाहिँ अब श्रीमानले पनि दोस्रो बिहे गरिसक्नु भएको रहेछ, कसरी चलाइराख्नु भएको छ के छ?
हजुर। अब त्यही आफैले काम गर्ने, सासू पनि अब बुढी अवस्था हो जानुभयो। अनि त्यही छोराले अब बिहा गरेछ, त्यही छोराले मैले यताउता गरेर घर गृहस्थी धानिराख। अब साँझको गुजारा साँझ, बिहानको गुजारा बिहानै, अनि यस्तै गरेर अब चलिराख भनौँ, नचलाइ पनि नहुने।
हजुर।
अनि
अब अहिले त बाबुलाई त त्यस्तो यो हातहरूले चाहिँ तपाईँको यो हातमा हड्डीहरू नभएको हो, नर्मल्ली चाहिँ छ होला तर।
हजुर नर्मल छ हड्डी, हड्डी एकदम नर्मल छ, केही कामै गर्न सक्दैन त हातले।
हजुर हजुर हजुर। अब यसलाई चाहिँ डाक्टरहरूले केही पनि गरेर केही हुँदैन भन्नुभएको छ। अहिले देखाएको छ कि छैन? त्यही पहिला भन्नुभएको कुरा, पहिला जे भन्नुभयो त्यही नै भयो, त्यसपछि चाहिँ देखाउने कुरा भएको छैन।
अब देखा छैन हजुर त्यति हो। हजुर त्यही नै, नै छैन, देखा छैन नै।
अहिले चाहिँ तपाईँहरूले कहीँ पनि देखाउनु भएको छैन, यो विषयमा कतै कुरा भएको छैन। यो मुखको चाहिँ बनाइदिनु भयो, त्यसपछि यो केही पनि गर्नु भएको छैन।
मुखको बनाइदिउँ, अझै पनि त्यो मुखको बनाउने डाक्टरहरूले बोलाइरहनुहुन्छ, हामी जान पाएको छैनौँ, पैसै पुग्दैन, पैसै हुन्न।
हजुर हजुर। मुखको के बनाउनु पर्ने?
अनि त्यो भित्र हजुर भन्नुभएको, यसको अपरेसन हुन्छ
भित्रपट्टिको भाग पनि बनाइदिन्छु भन्नुभएको छ, प्लेट हाल्ने भन्नुभएको छ। प्लेट हालेपछि उहाँलाई सजिलो हुन्छ भन्ने कुराहरू आएको छ, त्यसपछि चाहिँ आउँछ आवाज भन्नुभएको छ।
दुईचोटि। हजुर। खानेमा पनि मुस्किल छ त, सबै नाकबाट निस्किन्छ।
कति खर्च भयो थियो तपाईँहरूलाई यो गर्दाखेरि?
यो गर्दाखेरि त धेरै खर्च भयो हाम्रो, लगभग 40-50 हजार जति खर्च भयो।
त्यति खर्च भएको थियो।
हजुर।
अब भित्रको लाग्दाखेरि कति खर्च लाग्छ भन्नुभएको छ, भित्रको प्लेट राख्दाखेरि?
अब गएको छैनौँ, बोलाइरहनु भएको, अनि यति उति भन्नुभएको छैन, गयो अब थाहा हुन्थ्यो।
हजुर
अब त्यति पैसा जुटाउनु पनि नसक्ने हामीले, त्यही भएर अब।
हजुर। अब अहिले यो प्लेट राख्नलाई चाहिँ तपाईँहरूलाई समस्या भएको छ। पैसा भएपछि यो प्लेट राखेर अनि बाबु चाहिँ अहिले बिस्तारै बोल्नुहुन्छ, प्रष्ट आवाज आउँदैन, खानालाई पनि समस्या छ।
हजुर हजुर। खानालाई, हजुर खानालाई सजिलो।
त्यो भयो भने चाहिँ त्यो समस्याको समाधान हुन्छ भन्ने कुराहरू छन्।
हजुर।
ओके, यदि कोही हस्पिटलले हेर्दै हुनुहुन्छ भने पनि र डाक्टरहरूले हेर्दै हुनुहुन्छ भने पनि सम्पर्क गरेर उहाँलाई चाहिँ त्यो प्लेट राख्नमा सहयोग गरिदिनु होला भनेर हामी यहाँबाट अपिल गर्छौँ। साथै कसैले सहयोग गर्न चाहनुहुन्छ, बाबुलाई चाहिँ प्रब्लम भइरहेछ खानको लागि अन्य कुराहरूको लागि सहयोग गर्न चाहनुहुन्छ भने धेर थोर जति सक्नुहुन्छ त्यो सहयोग गरिदिनु होला भन्ने हामी यहाँबाट भन्छौँ। अब बाबुले हामीलाई लेखेर देखाउनुहोस् न त, लेखेर देखाउनुहुन्छ?
कागज कलम ल्याइदेऊ।
तपाईँको दाइ
बोल। अब
हो भन्नु न, तपाईँको नाम?
मेनुका।
मेनुका। कस्तो राम्रो नाम रहेछ है। दादाको नाम के हो?
दर्शन।
दर्शन हो। अनि दादाको माया लाग्छ हो? कति लाग्छ?
धेरै।
धेरै लाग्छ।
अलि ठाडो गरिन देखाउने हिसाबले।
दर्शकबिन देख्न सक्नुहुन्छ बाबुले चाहिँ अब हात एकदम छोटो छ, जुन हिसाबले विकास हुनुपर्ने त्यो हिसाबले विकास भएको छैन, त्यसैले चाहिँ यसरी दुःख गरेर लेख्नुहुन्छ। दर्शन लेख्नु भएको छ है, देख्न सक्नुहुन्छ, राम्रो लेख्नु भएको रहेछ। अनि पढ्न पनि जान्नु भएको रहेछ। इङ्ग्लिसमा लेख्न जान्नु भएको छ? लेख्नु त एकचोटि हेरौँ। फोर लाइनमा पनि मजाले लेख्न सिक्नु भएको रहेछ, मजाले लेख्नु हुँदो रहेछ फोर लाइन पनि। ओके, मजाले लेख्नु हुँदो रहेछ त है। कस्तो राम्रो अक्षर लेख्नु भएको छ है, राम्रो लेख्नु भयो। ओके, हुन्छ। अनि अब तपाईँले पढेर राम्रो मान्छे बन्नुपर्छ है। तपाईँ जस्तो धेरै मान्छेले धेरै राम्रो राम्रो काम पनि गर्नुभएको छ नि त, हातले लेख्न सक्नुहुँदो रहेछ है। राम्रोसँग पढ्नु होला, स्कुल जानु होला। अनि स्कुलमा सहयोग गर्ने मान्छे चाहियो है एउटा। कसले सहयोग गर्छ अहिले? साथीले हेल्प गर्नुहुन्छ कसैले?
कुन साथीले सहयोग गर्नुहुन्छ तपाईँलाई स्कुलमा? बाथरुम जाँदाखेरि, टोयलेट जाँदाखेरि कसैले सहयोग गर्नुहुन्छ कि गर्नुहुन्छ? कसले गर्नुहुन्छ? नाम भन्नु त। कुन साथीले गर्नुहुन्छ? कसले? के दीपकले?
दीपक
दीपक भन्ने साथीले हेल्प गर्नुहुन्छ? हो, हुन्छ। स्कुल जानु होला अनि त्यसपछि पढ्नु होला राम्रोसँग है, हुन्छ? ल,
कसले हेतले
यो कसले लेखेको? यो तपाईँ आफैले लेख्नु भयो हो? ल दर्शकबिन, यो हात यस्तो छ, यसरी लेख्नु हुँदो रहेछ
हाम दादालाई सबैलाई सहयोग गर्नुहोस्।
है, हुन्छ?
सबैलाई सहयोग गरिदिनु।
ल, सहयोग गर्ने अनि त्यसपछि दादा र बहिनी सँगै स्कुल जाने। हस्, तपाईँको कति कक्षामा पढ्नुहुन्छ तपाईँले?
केजीमा
केजीमा पढ्नुहुन्छ। तपाईँले दादालाई के के कुरामा हेल्प गर्नुहुन्छ? दादालाई सहयोग गर्नुहुन्छ कि गर्नुहुन्न? गर्नुहुन्छ? के के कुरामा सहयोग गर्नुहुन्छ?
पानी दिन्छु, भात दिन्छु,
हो, लुगा लगाइदिनुहुन्छ
टोयलेटमा लुगा लगाइदिन्छु।
लुगा लगाइदिन्छु।
अनि टोयलेट पनि लैजानुहुन्छ? हो, ल दादालाई सहयोग गर्नु होला है। हस्, हुन्छ? ओके। हजुर दर्शकबिन, हामीले चाहिँ यहाँ दाङबाट अलिकता फरक खालको, विशेष खालको शारीरिक रूपमा जुन हिसाबले विकास हुनुपर्ने त्यो हिसाबले विकास नभएको बाबुको भिडियो प्रस्तुत गरेका छौँ। तपाईँहरूलाई यदि सहयोग गर्न मन छ भने उहाँहरूलाई सहयोग गर्नुहोला। कुनै अर्गनाइजेसन, स्पेसल्ली हस्पिटल हुनुहुन्छ, उहाँहरूले पनि समाजसेवाप्रति आस्था राख्नुहुन्छ भनेपछि बाबुको यो मुखको माथिल्लो भागको अपरेसनको कुराहरू आएको छ, त्यसको लागि सहयोग गरिदिनु होला भन्ने कुराहरू छन्। प्लस घरको आर्थिक अवस्था अलिकति कमजोर रहेको कारणले गर्दाखेरि कसैले सहयोग गर्न चाहनुहुन्छ भने पनि सहयोग गर्नुहोला भन्दै दिदीले के भन्नुहुन्छ अन्तिममा?
हजुर, हामीले सबैलाई सबैले सहयोग गरिदिनु होला। हाम्रो धेरै स्थिति कमजोरी छ।
हजुर
मेरो छोराको लागि पनि अपरेसनको लागि हामीलाई पैसाले कमजोरी भएको, त्यो पनि सहयोग गरिदिनु होला।
हजुर हजुर, हुन्छ, त्यही भन्नुहुन्छ है।
अनि सबै दर्शकहरूले त्यही भन्न चाहन्छु म।
हुन्छ। अनि अहिले बसिराख्नु भएको रहेछ, यो घरहरू कस्तो के छ?
यो घर अहिले हामीले यो धेरै यो उत्तरको घर हाम्रो अहिले गाउँपालिकाले दिएको घर हो।
त्यो अगाडिको घर, ए यो घर, यो जुन देखाइदिनुहुन्छ, आउनु त के थियो यो ठ्याक्कै कस्तो दर्शन परिवारलाई भनेरै दिनुभएको हो?
हजुर, अगाडि हजुर, यसैको नाम हो।
ए दर्शन परिवारलाई गाउँपालिकाको सहयोग हो।
हजुर, सहयोग।
ए गाउँपालिकाले उहाँको लागि भनेरै सहयोग गर्नुभएको छ।
हजुर
अरू त्यस्तो कुनै अपाङ्ग भत्ताहरू भन्ने कुराहरू आउँछन्, त्यस्तो केहीहरू छ कि छैन?
छ, अपाङ्ग भत्ता पनि दिनुभएको।
अपाङ्ग भत्ता पनि पाउनु भएको छ। उहाँले कति पाउनुहुन्छ? के छ अपाङ्ग भत्ता?
अहिले अपाङ्ग भत्ता अहिले 8000 पाउँछ 4 महिनाको।
4 महिनाको 8000 पाउनुहुन्छ भनेपछि 2-2 हजारको दरले हरेक महिना 2000 उहाँलाई अपाङ्ग भत्ता चाहिँ आउँछ।
हजुर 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 आउँछ।
भनेपछि यो घर यो चाहिँ गाउँपालिकाले बनाइदिएको रहेछ। यो चाहिँ गाउँपालिकाको एउटा सराहनीय काम हो, त्यसैले हामीले यो देखाइरहेको छौँ। कतिवटा कोठा छ यो घरमा?
यो दुईटा कोठा छ।
दुईटा कोठा छ।
हजुर,
हुन्छ। तपाईँको घर त कस्तो राम्रो रहेछ त है, नि? ए ल, सबैजनाले सहयोग गर्नुभएको रहेछ, गाउँपालिकाले सहयोग गर्नुभएको रहेछ, खुसी लागेको छ। ल राम्रोसँग बस्नु होला, सहयोग आयो भने कुरा गरौँ। हस्, हुन्छ। ल अलिकति यता आउनुहोस् त। ल
हात के राख
अनि तपाईँले घोप्टो पर्न सक्नुहुन्छ, तल भुइँ छुन बस्न सक्नुहुन्छ,
बस्दा बस्नु।
केही कुराहरू टिप्न सक्नुहुन्छ भुइँको? गाह्रो हुन्छ होला है।
हजुर, गाह्रो हुन्छ।
हुन्छ, यो घर पनि देखायो तपाईँको, राम्रो रहेछ है। ल अब छुट्टिन्छौँ, हुन्छ? ल बाई गर्नु त, हातले बन्छ? ल बन्द रहेछ है।
नमस्कार।
नमस्ते पनि गर्न आउँछ? गर्नु त, बन्छ?
हात जुटाइँदैन।
बन्दैन? ए ल, अब गाउँपालिकाले तपाईँलाई घर बनाइदिएको रहेछ है, सबै कुराहरू रहेछन्। अब हामीसँग तपाईँलाई यो छ, हामी यो दिन्छौँ, यो राख्नुहोस् ल है। ल चेन्ज भयो, के के छ त्यसमा चेन्जहरू मिसिया छन् है। हुन्छ ल, अब राम्रोसँग बस्नु होला, स्कुल जानु होला है। अलिक जोरले बोल्दिनु न, स्कुल जानुहुन्छ? हस् ल जानु होला है।